राधे राधे। ओम देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती नमो नमः। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्रीमा गुप्त नवरात्रको बारेमा जानकारी लिएर आएका छौँ। 2082 साल आषाढ 12 गते गुरुबारको दिन अाषाढशुक्ल प्रतिपदाको दिन हो। यस दिनबाट गुप्त नवरात्र पर्व सुरु हुँदैछ। के हो गुप्त नवरात्र? यसमा के के गरिन्छ? कस्तो पर्व हो? कसरी मनाउने? कसको पूजा गर्ने? कसले गर्ने? कति दिनसम्म गर्ने? आदि सम्पूर्ण कुराहरूको जानकारी हामी यो सामग्रीमा दिनेछौँ। साथै तपाईको लागि विशेष टिप्स दिनेछौँ, कृपया अन्तिमसम्म रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै कमेन्टमा जय दुर्गा भवानी वा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे लेखेर जो कोही 21 जनालाई सेयर गर्नुभएमा तपाईका रोकेका कार्यहरू समेत खुल्नेछन्, बाटो खुल्नेछ। आउनुहोस् कुराकानी अगाडि बढाउँ। गुप्त नवरात्र एक विशेष पर्व हो जसमा गुप्त तरिकाले कसैले पनि थाहा नपाउने गरी नवदुर्गाको पूजा तथा उपासना गर्ने गरिन्छ। यो पर्व विशेष गरी तान्त्रिक साधकहरूद्वारा मनाइन्छ। यसमा शक्ति, तन्त्र, योग र रहस्यमयी विधाहरूको प्रयोग गरिन्छ। गुप्त नवरात्रलाई गुप्त भनिनुको कारण पनि यही हो कि यो पूजाविधिमा प्राय सबै कुराहरू गोप्य र व्यक्तिगत हुन्छन्। नवरात्र वर्षमा 4 पटक मानिन्छ। 4 पटक नवरात्र पर्छ। आश्विन र चैत्रमा आउने नवरात्र सबैले थाहा पाउने गरी विशेष धुमधामले मनाइन्छ। यसको अलावा दुईवटा अरू नवरात्रहरू हुन्छन्। एउटा आषाढ शुक्ल पक्षमा पर्दछ भने अर्को माघ शुक्ल पक्षमा पर्दछ। यी दुईवटा नवरात्रहरूलाई सार्वजनिक रूपमा मनाइँदैनन्, तर साधकहरूका लागि अत्यन्त फलदायी मानिन्छन्। तन्त्र साधना, मन्त्र सिद्धि, तन्त्र सिद्धि, कुलदेवी देवताको कृपा प्राप्त गर्न, इष्ट देवताको कृपा प्राप्त गर्न, वाक्य सिद्धि प्राप्त गर्न, ऋण मुक्तिका लागि, शत्रु नाश गर्नका लागि, रोग निवारण गर्नका लागि, भूत प्रेत बाधा हटाउनको लागि, मानसिक शान्ति प्राप्तिका लागि, पितृहरूको कृपा प्राप्तिको लागि, प्रेतादि दोषहरूबाट मुक्ति प्राप्त गर्नको लागि, जन्मकुण्डलीमा भएका विशेष दोषहरूको निवारण वा शान्तिको लागि तथा अष्टसिद्धि नवनिधि आदि प्राप्त गर्नका लागि विशेष रूपले गोप्य तरिकाले विधिपूर्वक गुरुहरूको निगरानीमा यो साधना सम्पन्न गरिन्छ। यो साधनामा 10 महाविद्याको ध्यान साधना, कवच पाठ, पुटिक मन्त्रद्वारा चण्डी पाठ, हवन तथा तान्त्रिक पूजा, सिद्धि प्राप्तिका लागि विशेष गुरु मन्त्रहरूको जप तथा ध्यान आदि गर्ने गरिन्छ। गुप्त नवरात्र काललाई अत्यन्तै शक्तिशाली समयको रूपमा मानिन्छ। यसमा गरिने साधना सही विधि तथा प्रयोगमा योग्य र सिद्ध गुरुहरूको मार्गनिर्देशनमा मात्र गर्नु उपयुक्त हुन्छ, किनभने यसमा गरिने तान्त्रिक प्रयोगहरूको दुरुपयोग र गलत तरिकाले यदि गर्नुभयो भने त्यसले गर्दा ज्यादै हानिकारक परिणाम समेत दिन सक्ने भएकोले यहाँहरू सावधान रहनुहोला, सचेत रहनुहोला। तर यो गुप्त नवरात्रमा कुनै पनि मन्त्रहरू यहाँले सिद्धि गर्दै हुनुहुन्छ, त्यसको एकदमै लेखाजोखा नै छैन, किनकि सिद्धि प्राप्त गर्नको लागि मैले अघि नै भनिहालेँ, सबैभन्दा राम्रो, सबैभन्दा उत्तम समय मन्त्र सिद्धिको लागि अथवा साधकहरूको लागि यो जतिको राम्रो समय, गुप्त नवरात्र जतिको राम्रो समय प्राय अरू समयलाई मानिँदैन। त्यस कारणले गर्दा यहाँले यो समयलाई खेर जान नदिनुहोला। सामान्य रूपमा यसभन्दा पहिला पनि गुप्त नवरात्रको साधना गरिसक्नु भएको छ वा जानकारी प्राप्त गर्नुभएको छ, गर्न सक्ने हुनुहुन्छ भने गर्नु अति उत्तम हो, गर्न सक्नुहुनेछ। यो साधनामा यहाँहरूले देवीको सिद्धकुञ्जिका स्तोत्र सहितको सिद्ध मन्त्रलाई पाठ गर्न सक्नुहुनेछ। हरेक कार्यहरूमा भएका बाधा तथा शरीरबाट जुन उत्पन्न भएका, शरीरमा उत्पन्न भएका नकारात्मक प्रभावहरू, ऊर्जाहरू हटेर सकारात्मक ऊर्जाले शरीरमा निवास गर्दछ। यो तपाईँले अरू केही सक्नु भएन भने पनि सिद्धकुञ्जिका स्तोत्र र मन्त्रलाई नै सिद्धि गर्ने गरी यो नवरात्रिको समय अवधिभरि धेरै सङ्ख्यामा जप गरेर सम्पन्न गर्न सक्नुहुनेछ। यो साधना सम्पन्न गर्न सकेमा तपाईँलाई कसैले तन्त्र प्रयोग वा गलत प्रयोग गरिरहेका छन् भने पनि सजिलै हटाउन सक्नुहुनेछ। यो साधनाको प्रभावलाई प्रत्यक्ष रूपमा महसुस गर्न समेत सकिन्छ। यहाँले यो साधना गरिसकेपछि मैले यसबाट रिजल्ट पाएँ कि पाइनँ, यसबाट मैले केही चिज शरीरमा प्राप्त गर्न सकेँ कि सकिनँ भनेर यहाँले भावद्वारा पनि हेर्न सक्नुहुनेछ, अथवा यहाँलाई यत्तिकै पनि आफूलाई त्यो भाइब्रेसन, त्यो भाइब नै आउनेछ, त्यो पनि यहाँले तत्कालै विचार गर्न सक्नुहुनेछ। यसपालिको गुप्त नवरात्र यही 2082 साल आषाढ महिनाको 12 गते गुरुबारका दिनबाट सुरु हुनेछ भने यसको समापन आषाढ 20 गते शुक्रबारका दिनमा गर्नुपर्नेछ। अन्य यो सम्बन्धी केही जानकारीहरू चाहिएमा यहाँले आफूले नजिकै आफूले चिन्जान गरेका जानेका गुरुहरूसँग, ज्योतिषीहरूसँग, पण्डितजीहरूसँग पनि सोधेर सिकेर सल्लाह लिएर पनि यहाँले ध्यान, जप, पाठ, पूजा आदि गर्न सक्नुहुनेछ र मन्त्र सिद्धि गर्नको लागि बडो राम्रो समय आएको छ। यहाँले मिस नगर्नुहोला, यो समयलाई यत्तिकै खेर जान नदिनुहोला। साथै हजुर पनि यो समयको सदुपयोग गरेर गोप्य रूपमा सुटुक्क साधना गरेर शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि सक्नुहुनेछ। हजुरलाई माता श्री नवदुर्गा भवानीको कृपा प्राप्त होस्। विशेष आशीर्वाद सहित यो भिडियो सामग्री हेरेर सब्सक्राइब गरी सेयर गरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै बिदा चाहन्छु। जय श्री हरि, जय माता नवदुर्गा भवानी। प्रणाम।